यो चाहिँ भाइरल भिडियो सबैले अस्ति एउटाले यसरी बनाएको मैले हेरेँ है। आज म पनि यसरी पकाएर हेर्छु ल। यसलाई मैले बोइल गर्दैछु। अब अहिले भएपछि म देखाउने छु है। मैले चाहिँ अलिकति अदुवा लसुन अनि यहाँ प्याज काटेको छु, रेडी गरेको छु। मेरो चाहिँ त्यहाँ बोइल हुन्जेलसम्म म खिर र पुरी खान्छु। घरबेटी दिदीले ल्याइदिनु भएको प्रसाद हुनु चाहिँ भएछ यो, हेर्नुहोस् है। अब यसलाई निकालौँ। ल हेर्नुहोस् त साथीहरू, मैले यसलाई बोइल गरेर निकालिसकेँ हो। यस्तो मजाले यसलाई यसरी अहिले एकछिनमा अलिक चिसो हुन्छ, त्यसपछि फेरि यसलाई म्यास गर्नुपर्छ। चिसो होस्, त्यत्तिकै खानु मिठो हुन्छ होला है यस्तो बोइल भनेर त। म चाहिँ अब सबै मिक्स गरिदिन्छु। टमाटर पनि मैले बोइल गरेको टमाटर पनि हातले नै मिक्स गरिदिन्छु। अलिक चिसो भयो। आलु पनि यसमै मिक्स गरिदिएको छु मैले। अब हेरौँ है यो सब्जी चाहिँ कस्तो हुँदो रहेछ। अब पकाउनुको लागि तयार गरौँ। जिरा, धनियाँ, बेसार, खोर्सानी, नुन, प्याज, अदुवा लसुन रेडी छ। यो चाहिँ करी पत्ता मैले सुकाएर राखेको है। यो चाहिँ पाँचफोरन, अब यो पनि हाल्छु म अलिक पाँचफोरन, करी पत्ता, प्याज फुलाउँछु। कराईमा तेल अलिकति हालिसकेको छु मैले। अब पाँचफोरन पड्काइदिउँ, करी पत्ता पनि पड्काइदिउँ अनि प्याज पनि हालिदिउँ। आजको सब्जी कस्तो हुँदो रहेछ त, नयाँ रेसिपी ट्राई गरेको मैले है, कस्तो हुँदो रहेछ हेरौँ है। ल प्याजको कलर आयो। अब यसमा चाहिँ हालिदिउँ यो मसला। अब यसमा हालिदिउँ अदुवा लसुनको पेस्ट। अब हेर्नुहोस् म यसलाई यहाँ हाल्दैछु। कस्तो मजाले थालमा टाँस्यो। ल तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ। आज चाहिँ मेरो मङ्गलबार है, अनि के कसरी चाहिँ टेस्ट कसरी चेन्ज गरौँ भनेर चाहिँ मैले एउटा भिडियो हेर्दै थिएँ है। त्यो भिडियोमा मैले यसरी पकाएको देखेँ अनि म पनि पकाएर ट्राई गर्नु पर्यो भनेर चाहिँ मैले ट्राई गरेको। अनि अहिले खाएर हेर्छु कस्तो हुँदो रहेछ। तपाईँले यसलाई रोटीसँग पनि भातसँग पनि खान सक्नुहुन्छ यो सब्जीलाई है। र साथीहरू, सब्जीमा चाहिँ धनियाँ बिना चाहिँ मिठो लाग्दैन मलाई चाहिँ है। धनियाँ छरिदिएँ मैले चाहिँ सके पनि। ल अब टेस्ट हेर्नुपर्छ है। हेर्दा त कस्तो दामी देखेको छ है। अब यो खाएर हेर्नुपर्छ कस्तो हुँदो रहेछ। ल दामी देख्यो, ल हेर्नुहोस् त कस्तो राम्रो देख्यो। सब्जीसँग रोटीसँग जेसँग पनि खान सक्नुहुन्छ। मैले पनि सिकेँ बनाउनु। ल तपाईँहरू पनि पकाएर खानु होला।